यस्तो। वाउ, जम्मा हाल्ने, सबै हाल्ने र। वाउ। Cheers. Hey. खानु। हुन्छ। अब हजुरले एउटा काम गर्नु पऱ्यो, चटनी पनि मिठो गर्नु पऱ्यो, अरू केही गर्दैन। ल। नमस्ते अनि जय नेपाल साथीहरू सबैजनालाई, welcome back to the another video र न्यू भ्लग, न्यू डेमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रम चाहिँ हाम्रो यो छ, लुक एट this. यो चाहिँ 1 केजी, 1.5 केजी मासु लिएको, यो सुँगुरको मासु, र यसलाई चाहिँ मैले पुरै म्यारिनेट गरिसकेको छु। यो पुरै म्यारिनेट गरिसकेको छ मरमसला हालेर। अब आज चाहिँ सेकुवा बनाएर खाने प्लान भएको छ है साथी। चाहिँ पुरै यहाँ डल्लै बनतरुल डल्लै छ। अनि यहाँ पनि अब रोटी उस्तै छ, फेरि रोटी फेरि यहाँ अघाएर के डल्लै छ। रोटी थपक्कै छ, यो पनि थपक्कै छ। र आज चाहिँ हामी यस अब यो मासु ल्याएको छ, यसलाई चाहिँ हामी ढुङ्गामा पोलेर खानेछौँ। र प्रायः धेरै मान्छेले मन पराउँछ ढुङ्गामा पोलेको, र पहिला पहिला चाहिँ खासै मान्छेले खान्न थियो, तर यसपालि, तर अहिले चाहिँ धेरै नै प्रचलित भइसकेको छ ढुङ्गामा पोलेर खाने। र हामी पनि पहिला पनि हामीले डल्लै पोलेर खाएको। यहाँनिर ढुङ्गासुङ्गा मैले सबै धोइसकेको छु है। अब म यहाँ ढुङ्गामा आगो बाल्छु र त्यसपछि अनि म ढुङ्गा तताउँछु र हामीले म्यारिनेट गरेको मासु हामी यहाँ पोल्छौँ। ल, र हाम्रो आगो पनि रेडी भइसकेको छ साथीहरू। आगो is done, आगो फायर भयो। र अब हामी यसलाई अझ धेरै आगोलाई दामी बाल्छौँ। आगो जाडोमा ताप्न पनि हुन्छ। र म यसलाई बबाल तरिकाले अब ढुङ्गा बसाउँछु। ओ my God, ढुङ्गा हालेँ, ढुङ्गा, ओ my God, मलाई धुवाले मारेकै यो। अब यो ढुङ्गा तातिन चाहिँ मतलब 10 मिनट, मेबी 10 मिनट लाग्छ, 10 मिनट लाग्छ। तबसम्म म मेरो मासुहरू यहाँ लिएर राख्छु है त। अनि रेडी गर्दै गरौँ, किनकि आगोहरू अलिकति खरो चाहिन्छ। दाउरा यहाँ छ, आगो चाहिँ यसमा अलिक खरो चाहिने भएको कारणले गर्दा चाहिँ अब अलमोस्ट आगो डन, ढुङ्गा पनि डन। अब यहाँ हामीले, ओहो, मेरो पानी भरिएछ, पानी पनि भरियो है। ल, डन भयो। ल साथीहरू, अब म मासु लिएर हाल्छु है त। ल, फाइनल्ली मुढा पनि ल्याइयो। र यसलाई चाहिँ यहाँ राखौँ, भुइँमा नराखौँ, फेरि कमिला आएर खाइदिन्छ फेरि, हामीले नखाइ। र मुढा ल्याइयो। र बेलुका आगो ताप्नु अनि यसरी पोल्दै खानुको मजा, त्यही माथि धराने कालो सुँगुरको मासु, ओ my God, त्यही माथि ढुङ्गामा बवाल हुन्छ साथीहरू। ल, बोसो हल्का पग्लिन थालिसकेको छ, बोसो चाहिँ त्यहाँबाट चुइन्छ है। पुरै अलि ओह्रालो ओह्रालो ढुङ्गा भएछ, बोसो चुइँदैछ। र यो चाहिँ बाई the way मासु चाहिँ पहिल्यै बोइल गरिसकेको हो, तर मैले बोइल गरेर अलिक छिटो हुन्छ कि भनेर बोइल गरिसकेको छ। र अझ छिटो चाहिँ हुन्छ यो, अब अलमोस्ट छिटो हुन्छ, किनभने अलरेडी बोइल पाकिसकेको छ। यसलाई हल्का रातो पार्न मात्र हो। क्या धुवा आइदिरहेको क्या। फेरि यो धुवा आउने एउटा रिजन छ क्या, जसले बाटो मुत्छ अरे कि त्यो बाटो मुत्ने मान्छेको पछि पछि धुवा आउँछ अरे कि, हो कि होइन थाहा भएन, तर पहिलाको बुढापाकाहरूले भन्थ्यो होइन, सुनिनेको बाटो मुत्नेलाई त्यो धुवालाई खेच्छ अरे कि आगो ताप्दाखेरि। र हामीलाई हजुरले यो चाहिँ केसँग खान्छ होला भनेर सोचिरहेको हुनु भएको छ होला होइन, तर यो चाहिँ मैले केसँग खान लाग्छु भने लुक, हाम्रो साग यहाँ तिन आइटमको साग छ है। एउटा यो रायो भयो, एउटा यो बोक्चोइ भयो, अनि एउटा यो चाइनिज, मेबी चाइनिजै हो, यो बर्गरहरूतिर हाल्छ। र यो हामीले चाहिँ यो सागसँग खान लाग्छौँ। यो सागसँग ऱ्याप गरेर, यो साग ऱ्याप अनि चटनीसँग ऱ्याप गरेर हामीले खान्छौँ, किनभने यो साग पनि धेरै नै छ यहाँ। मम्मीले धेरै लाउनु भएको छ, यो सागहरू चाहिँ मम्मीले एकदम बबाल लाउनु भएको छ, खुसी लाग्यो। धनियाँहरू सबै छ त्यहाँ चाहिँ पुरै रात परिसकेको छ, यता त हल्का हल्का आउँदो रहेछ। र अलमोस्ट अहिले हतियार भइसक्यो। र त्यही हो साथीहरू, अब यसलाई अहिले म पल्टाउँछु, अलिक पल्टाउने बेला भएको छैन। ल हल्का उल्टीपल्टी गरेर हल्का रातो पार्ने, त्यसपछि हामीले खान्छौँ। र वेट गर्दै गर्नु कस्तो हुन्छ। र हाम्रो म्याडम चाहिँ आइसक्नु भयो, बल्ल बल्ल बल्ल। यता कति ढिलो आउनुभएको? अहिले त फोन गरेको थिएँ मैले, थाकेर आइन्। अब रेडी, अब हजुरले एउटा काम गर्नु पऱ्यो, चटनी चाहिँ मिठो बनाउनु पऱ्यो, अरू चाहिँ जान्दैन अब। ल अब म एक सरको फल्कै हाल्छु है, कुकुर त आएन यहाँ। ल एक सरले मैले अघि फर्काएको, अनि त्यत्रो धेरै मासु यहाँ पग्लेर गयो, यति थोरै हो। यो हो तरिका। एक साइड पाकिसकेको छ, अहिले कहाँ खाने त नि, यो पाकेको छैन यहाँ, टाइम लाग्छ। र हाम्रो प्रिन्सेस यता हुनुहुन्छ, तिमी किन हाँसेको? दाँत पुरै देखिन्छ। वा, कुन बुट्टाको छ यहाँ?
फ्लावर।
फ्लावरको नेम के हो? रोज हो? ओके। ल तिमी बस्दै गर।
तपाईँको दिदी भन्नु अनि मेरो छ्याम भन्नु, अनि छ्यामा त भन्नु भन्छु।
को ए तिम्रो दिदी? अँ छ्यामा होला हौ, म त थाहा छैन के होला नि त।
तपाईँ त्यसरी आएको त मैले खानु मन लाग्यो।
यो अलिक पाकोस् न। र एक साइडबाट उयो पनि हाल्दै गरौँ। मेरो छोरी यहाँ छ, मेरो बुढी यहाँ छ, म यहाँ छु। ल हाम्रो लेमन अनि चटनी, यो स्यालेड, साग हाम्रो यहाँ छ। र अब हामी खान्छौँ।
ल ल ल,
हाम्रो टेबलै भएन है, टेबल यहाँ छ।
यो लाउँछ अरे, सेलिनले लाउँछ अरे।
लगाउने एकछिन पाले भयो। ल ल हजुर
एकछिन नानी, म त जान्दिनँ त।
यो पक्र न। र म बनाइदिउँ,
म त आफै खान्छु त।
म फर्स्ट बाइट म खान्छु।
तिमी चाहिँ फर्स्ट खाऊ कि म चाहिँ लास्ट भए पनि जे भए पनि बिस्तारै खान्छु आफै।
म चपास्टिक।
चपस्टिकले त चपास्टिक अरे, चपस्टिक।
म फर्स्ट। वाह, हेर्नु त, देखाउनु।
अब पिल्सिन्छ है मुख।
पछि
आमामा,
डबल ब्याच
मैले त मान्छेको अनुहार देखाउनु कि तल देखाउनु कि म त।
छोरी एकछिन, wait wait wait. First bite तिमीलाई हो क्या?
हजुर आमा, अमिलोले यो सुनसानमा।
कति खाने? यो नि हाल्ने,
अँ
घुम घुम घुम्दै आऊ न।
खिच्नु पो जान्दैन कि
यो मासु अझै हाल्ने।
नानी। यो टेबल त्यस्तो अडेस लाग्ने खालको टेबल त होइन जस्तो लाग्छ।
यो त साह्रो भइसक्यो हो यो।
अनि त्यसलाई पनि सेकाउने भनेर लिएको हो नि त खासमा मैले।
यो फर्स्ट बाइट मेरो बेबीलाई।
म त नखाने हो।
छिटो
होइन होइन होइन, अब त्यो मेरो लागि पो त्यस्तो अमिलो, त्यस्तो खान्छु त म।
कस्तो खान्छ?
म आफै ल्याएर खान्छु, बिस्तारै खाने हो।
ल फर्स्ट बाइट है साथीहरू, चेयर्स। हजुरहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ र हेरेर इन्जोय गर्नु होला। र हजुरहरूले पनि घरमा मजाले बनाएर खान सक्नुहुन्छ। र मेरो छोरीले खाँदै हुनुहुन्छ। ल
यो चाहिँ घुमफिर हुँदैछ। यो बजार एक राउन्ड हान्यो, एक राउन्ड हानेर शान्ति।
अच्छा मम्मा, म त बिस्तारै खाने हो।
तिमीले खायौ?
यसले यो थापिदिन्छ अरे, यसले निकाल्नु कहाँ म यस्तो चलाउनु जाँदैछु कि
मामुले जान्नुहुन्न हौ।
म त यसरी खाने हो क्या, अचारमा चोप्दै।
तिमी पनि खाऊ न।
खान्न हौ, खाऊ तिमीहरू।
म खाइदिन्छु।
यो टेबल चाहिँ लड्यो भने म जान्दिनँ ल।
यसो ऱ्याप गर नि त।
नै हौ, यतिकै यसरी।
मिठो छ छोरी? How was the taste? खै सागसँग खाएन तिमीले? मासु डढिसक्यो।
निकाल्नु निकाल्नु, आगो ओभर भयो।
अलमोस्ट यिनीहरू पनि पाकिसकेको छ। हाल त, यो चटनी हाल्दैनौ?
नानीले धेरै पिरो नखानु।
छोरी बस न, यता दुइटा कुर्सी र म यहाँ त्यतिकै बस्नु पऱ्यो। ल्याइदिनु नि त।
ल दिनु त।
कुर्सी नै त भएर होला।
आफू पनि बस्नु त।
तिमी बस्दैनौ।
म यहाँ लाग्छु। थोत्रे साइकलहरू पनि के ठाउँको।
ल, हाम्रो टेबल चाहिँ विदेशी कार्टुनमा छ होइन छोरी? लु चियर्स। एकछिन एकछिन छोरी, हामी चियर्स गर्ने ल।
नै।
प्लिज। दर्द। मेरो छोरीले चाहिँ बाहिरको चपास्टिकलाई खाँदै हुनुहुन्छ है त। यहाँ मैले ल्याइदिएको मेरो छोरीलाई चपास्टिक। बिस्तारै अब
अचारहरू दलेर।
ल छोरी, चियर्स। ए, एक्साइटेड भइसक्यो सेको सेको भनेर। छिटो छोरी। लु लु भयो, तिम्रो त लेमनै कालो भइसक्यो। लु चेस।
जो गर गर, चेस गर।
लु चेस, लु चेस।
दाँतले दाँतले दिन्छ क्या हौ।
मिठो। वाउ। मिठो।
उतिरै अरे उतिरै।
ए मिठो राम्रो छ नि भिडियो होइन? मिठो भयो, यमी। म फर्काउँछु ल।
मामु।
यो दिनु अरे, यो लगाइदिनु त।
अब यो हात फोरै पर्छ वान्स।
अघि नै मैले भनेको नि नानीलाई लगाइदिनु भनेर।
ए ल, तिमी लाउने।
हात चाटेको मलाई देख्दैछ होला है।
के हो त? हामीले मात्रै चाट्छ, सबै चाट्छ त।
हात त हामी पनि चाट्छौँ।
अनि
लु लु बाबा छोरी नै लु लु निकालेर। मेरो ड्रेस फेरि ओभर फोहोर पारिदिनु होला।
मार्क चाहिँ मेरो छोरी लाउने भयो। छोरी कम कुरुकुरु बनाउँछ
ल म फोटो म भिडियो गरिदिन्छु नि त है।
बोल पनि जमी तिम्रो यो नखाऊ, यो यस्तो गर्नुपर्छ।
निकाल्नु न त, यहाँको चाहिँ निकाल्नु क्या, यो साइडमा राख्ने अनि यसलाई फेरि अहिले गर्नुपर्छ नि।
बाबापट्टि पनि गरिदिनु।
बाबापट्टि पनि हस्, छोरीको रिक्वेस्टमा।
खोइ यो बोसो भएन कुरुङ होला भनेको त। यसो जानु नि।
भयो।
वाउ।
यो चाहिँ खान्छु।
खाऊ खाऊ, देखाउ देखाउ क्या, देखाउ पनि मुखमा यस्तो गरेर हुँदैन।
अनुसारको छोरी छ नि हो।
वाउ। ल हामी यो त ल।
यत्रो चाहिँ के अरे यो चाहिँ?
हड्डी छ, फर्मासी त्यहाँ छ क्या। तिमी खानु मिठो। ए हड्डी किन खाएको थाहा छ? माइकमा बजाउनु मेरो छोरी, तिमी र म एकदम फुडी है छोरी यो कुरामा चाहिँ। ल ल हड्डी बजाएर त्यो यो साह्रो खानु मन लगाएर नलाग्यो नि, हड्डी बजाएर छ। चेस छोरी।
पनि हड्डी रहेछ।
मिठो।
कसैले पानी खानु मन लागेको छैन? पानी खानु ल्याइदिउँ?
थोरै ल्याउनु।
अन्त म लिएर आउँछु है ल।
थोरै नै धेरै ल्याउनु है। मिठो छ।
मिठो छ।
हेर्दै गर्ने त
ल, चटनी मेरो छोरीले हाल्दैछ। छिटो, कमन फास्ट। लेमन खै म दिन्छु। लेमन यहाँ राखिदिएँ ल। ल बास। केमा? ओहो, गाडीमा भरेको। छिटो खानु छिटो, तिम्रो त यत्रो टाइम लाउँदो रहेछौ। लेमन धेरै हाल्नु हुँदैन नि त।
खानु हुन्छ नि।
छिटो खानु, डम्मा हाल्ने हो, सबै हाल्ने हो त। वाउ, मिठो मिठो। मेरो छोरीलाई पनि मनपर्ने, मलाई पनि मनपर्ने हाम्रो सेकुवा अमिलो ट्याक्क। अनि यो चाहिँ रुख टमाटरको अचार।
च्वाट्ट छ, च्वाट्ट च्वाट्ट।
कस्तो हो? गर्छ कस्तो? वाउ।
यो साग, यो साग खाइन्छ। यो चटनी लगाएको रहेछ फेरि। निकालेर राख्थ्यौँ। यसरी गरेर दिन्छु अब।
भोलि ओसो जाने हो क्या? भोलि ओसो।
कहाँ?
ओसो पार्क जानु नि।
श्रम संस्कृति पार्क।
त्यो सफा हुन्छ नि मोमो।
पानी पिउनुस्।
Thank you.
सेलु।
उता राख्नु।
कहाँ यहाँ? यो बोक्छ है, नहल्लाउनु है, छिटो छिटो खानुहोस् है। एट म्याम सरहरू, म चाहिँ आगो मात्रै ताप्ने हो अब।
यो चाहिँ
यत्रो तरुलभित्र छ त्यत्तिकै, किन नखाएको आज कसैले तरुल?
अब खाने हो।
यो जाडोमा अनि यो आगो ताप्दै अनि यसरी सेकुवा खानुको मजा नै अलग छ साथीहरू। हेर्नुहोस् त, यहाँ पाक्दैछ, हामी यहाँ खाँदैछौँ।
मजा नै अलग छ भने चाहिँ कसले सिकाएको नि?
यहाँ मेरो छोरी होइन, र मम्मी चाहिँ छुट्नु भयो, मम्मी चाहिँ उता जानु भएको छ र मम्मी आएपछि पनि हामी खान्छौँ। बिस्तारै ल छोरी, बिस्तारै राख्नु अनि फेरि खानुपर्छ है।
कता?
कसो कति टाढो र?
नजिकै हो नि।
तिम्रो छुट्टी हो भने?
भोलि 3 बजे छ, फेरि भइहाल्छ।
किन त्यति लेट?
त्यस्तै हो त।
यो खाएको नदेखाउँ, फ्यामिली टाइम स्पेन्ड गरौँ होइन।
खानामै बात अलग छ हौ बाबा।
र
खाँदिनँ।
लास्ट लास्ट खानुपर्छ।
मजाले मजाले गर्ने हो। फाइनली खाइसक्नु आँटिसक्यो। अघि नै खाइसकेको, तर फाइनली भन्दै फेरि बाबाले पस्किदिनु भयो।
यो लास्ट टाइम मेमोरी हुन्छ नि।
फेरि आमालाई भोलि वर्ष ठुलो भएर हेर्नु हुन्छ।
त्यही भएर राखेको। खाऊ, सबै हाल्ने हो, सबै हाल्ने हो।
खाइदिनु बाबा।
यस।
तातो छ।
के हुन्न, यहाँ हेर न, चपासीले खाऊ त, टिप्नु लाग्यो मेरो छोरीले। दिपा लुक, टिपो टिपो। Yes yes, you can do.
आउने।
Come come on. मासु छुट्यो। वाउ, अब मासु हाल, अब मासु हाल।
नखाने? ल, हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहन्छौ? आजको तिम्रो मकबाङ कस्तो भयो?
राम्रो छ।
राम्रो। र भनिदिनु, हाम्रो भिडियोलाई मन पराइदिनुहोस्, सेयर सब्सक्राइब गरिदिनुहोस् भन्नु ल।
नाइ त भन्दिनँ।
छिटो भन न।
बाबा भन्नुहुन्छ त।
मेरो बाबाको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु, माया गरिदिनु भन्नु ल, छिटो।
आगो तापमा लागिसक्यो।
ल, आजको हाम्रो बार्बिक्यू सेकुवा पनि यस्तै हो, मिठो भयो। हामीले चाहिँ खाइसकेन, यसलाई फेरि भोलि राखेर खानुपर्छ।
तातो भयो।
र जतिजनाले हेरिदिनु भयो, माया गरिदिनु भयो, भिडियो हेरिदिनु भयो, हजुरहरू सबैजनालाई thank you so much. अहिलेसम्म हजुरहरूले जसले सुरुदेखि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, अनि हजुरहरूलाई thank you so much भन्न चाहन्छु। र फेरि फेरि पनि भिडियो रहेछ, अलिअलि हेरिदिनुहोस्, मन पराइदिनुहोस् भन्न चाहन्छु। र शुभरात्रि, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, फ्यामिलीसँग समय बिताउनुहोस् भन्दै म बिदा लिन चाहन्छु तपाईँको दाजुभाइ है त। ल, सबैजनालाई बाई बाई। र के भन्न चाहनुहुन्छ मेरो मिसेस, मेरो बुढी, के छ यता हेर?
के भन्न चाहदिनँ।
के भन्न चाहन्न हौ? तिम्रो बुढालाई माया गरिदिनु न सबैले, यसो सब्सक्राइब।
तिम्रो भिडियो राम्रो भयो भने म गरिहाल्छु नि के।
ल, सबैजनालाई बाई बाई है त। ट्याक।